नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.comमा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। म खास गरी जापानमा रहेर यहाँका विभिन्न गतिविधिहरूलाई कुराकानीको माध्यमबाट, समाचारको माध्यमबाट र कहिलेकाहीँ भ्लगिङको माध्यमबाट पनि प्रस्तुत गर्ने गर्दछु। आज म एकजना अतिथिको साथमा आएको छु। आज मैले पर्यटन वर्ष 2020लाई केन्द्रमा राखेर यसको सेरोफेरोमा जापानमा रहेका नेपालीहरूले पर्यटन वर्ष 2020लाई सफल बनाउनको लागि कस्तो भूमिका निर्वाह गर्न सक्लान् र त्यसका लागि हामीले के गर्न जरुरत छ, यी लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेको छु। र कुराकानीको लागि लामो समय जापानमा रहिसक्नु भएको, जापानमा विद्यार्थी जीवनदेखि व्यावसायिक जीवन र सँगसँगै विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयकारी भूमिकामा अनुभव सँगालिसक्नुभएका, विभिन्न व्यवसाय गरिराख्नु भएको छ। त्यसमध्येमा पनि पर्यटन व्यवसायसँग सम्बन्धित पाटोमा पछिल्ला दिनमा उहाँको संलग्नता अझ बढी हामीले देखिराखेका छौँ र उहाँको त्यो भूमिकाले नेपालले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखेका छौँ। त्यसैले आज हामी उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। मैले यति भन्दै गर्दा तपाईँलाई जिज्ञासा लागिरहेको होला आज कोसँग कुराकानी गर्दैछ। आज म कुराकानी गर्दैछु कर्पु शेर्पा, जो 1989देखि जापानमा हुनुहुन्छ। 1989मा जापानमा एज ए स्टुडेन्टको रूपमा आउनु भएर अहिलेसम्म पनि यहीँ रहनु भएको छ। व्यवसाय, विभिन्न प्रकारका व्यवसायमा उहाँको संलग्नता छ र त्यस अन्तर्गत पर्यटन व्यवसायमा पछिल्ला दिनमा जापान र नेपालको यो जुन प्रत्यक्ष हवाई सेवा सञ्चालन भएको छ र जुन ओसाकाबाट अब नारिता भयो भने अझ बेस्ट हुन्छ, नारिता चाहिँ उडान, सिधा उडान भयो भने यसले पर्यटन वर्षले पनि लाभ लिन सक्छ र सँगसँगै जापानमा रहेका नेपालीहरूले पनि लाभ लिन सक्छ। यी विविध विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्दैछौँ। कर्पूजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। अर्को कुरा धन्यवाद राजनजी, आज हजुरले मलाई यहाँ निमन्त्रण गरेर अलिकति नेपालमा पर्यटन कसरी भित्र्याउनु भन्ने कुरा दुई शब्द बोल्न दिनुभयो, चान्स दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
अब सुरुवातमा यो पर्यटन वर्ष 2020कै सन्दर्भबाट अगाडि बढौँ होइन। अब विभिन्न देशहरूमा रहेका नेपालीहरूले पनि पहल गरिराखेका छन्। अहिले त अझ पछिल्ला दिनमा त गैर आवासीय नेपाली सङ्घले त्यस देशमा रहेको राजदूतावासको माध्यमबाट सँगसँगै त्यस देशमा रहेको राष्ट्रिय समन्वय परिषदहरूबाट पनि यसलाई चाहिँ एकदम तदारुकताको साथ लागेर प्रत्येक देशबाट यसलाई सफल बनाउनको लागि भरपुर प्रयास गर्ने भनिराखिएको छ। र तपाईँ जस्ता व्यक्ति जसले चाहिँ कुनै पनि संस्थागत रूपमा कुनै जिम्मेवारी नलिकन पनि एकदमै यसलाई सफल बनाउनको लागि अथवा यसलाई संयोजनकारी भूमिका निर्वाह गर्नको लागि एकदमै पहल गरिराखेको देख्छौँ होइन। यस सवालमा पर्यटन वर्ष 2020लाई सफल पार्नको लागि प्रवासमा रहेका हरेक नेपालीहरूले के गर्नुपर्छ?
हामी जापानमा बस्ने नेपालीहरूले त तपाईँको नेपाली जति पनि नेपालीहरू छन्, नेपाल भ्रमण 2020लाई सफल पार्न आफ्नो आफ्नो क्षेत्रबाट सबैले सक्दो सहयोग गर्नुपर्ने यो सबैले बुझेको कुरा हो।
हजुर
यसमा तपाईँको के छ भने अब मैले पहिला पनि उठाउँदै आएको हो, अहिले लगभग लगभग 93,000 चान्चुन नेपालीहरू जापानमा बस्ने नेपाली भइसकेको छ।
हजुर।
उहाँहरूले एकजनाले मात्रै पनि एकजना कोही पनि जापानिज नेपालमा पठाउने कोसिस गर्नुभयो भने यसको नतिजा त हजुरले बुझ्नुहुन्छ अब कतिजना पठाउन सकिन्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ अब फेरि हामी कुराको सिलसिलामा फेरि पछि पनि दोहोरिन सके होला। अब नेपालबाट हुनुपर्ने तयारी, देशबाट हुनुपर्ने तयारीमा चाहिँ अलिकति चिन्ताको विषय चाहिँ भएको छ। हामीले गर्नुपर्ने अब अहिले मैले जुन गरिरहेको नेपाल जापान फ्रेन्डसिप एसोसिएसनबाट गर्नुपर्ने कामहरू, मेरो अब यो 30 वर्षको अनुभवले दिएको साथीभाइहरूलाई भयो। अब यिनीहरूलाई चाहिँ मैले सक्दो प्रमोसन गरेर जसरी हुन्छ अब के अरे यो भिजिट 2020लाई चाहिँ सक्सेस बनाउने एउटा कोसिस चाहिँ गरिरहेको छु।
यो भिजिट 2020 भन्दा अगाडि, धेरै अगाडिदेखि नै तपाईँ जापानी समुदायसँग चाहिँ नजिक हुनुहुन्छ र उहाँहरूले जुन भनौँ न विभिन्न देशहरू घुम्ने गर्नुहुन्छ, विभिन्न देशका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक पक्षहरूमा एकदम चाख राख्नुहुन्छ। त्यो हामीले सङ्गत गरेका मध्ये केही व्यक्तिहरूको त्यो अनुभव हामीसँग पनि छ। तपाईँ त यो 30 वर्ष त जापानको अनुभव भयो, सँगसँगै व्यावसायिक पाटोबाट भयो, त्यति मात्रै नभएर तपाईँको सम्बन्ध त अझ कूटनीतिक निकायसँग सम्बन्धित व्यक्तिहरूसँग पनि एकदमै सुमधुर रहेको हामी पाउँदछौँ। यो सन्दर्भमा जापानीहरूले नेपालको पर्यटनलाई कसरी हेर्छन्?
अब भन्नुपर्दाखेरि विदेश भ्रमण रुचाउने एउटा नागरिकमा पर्छ जापानिज। 2018 सालमा लगभग लगभग मैले हेर्दाखेरि 1 करोड 90 लाखभन्दा बढी विदेश भ्रमणमा निस्किएको छ जापानिजहरू। नेपालमा पनि तपाईँको त्यो टाइममा 38,000 भन्दा बढी नेपालमा गएको थियो भने अहिले धेरै घटेको छ। अब यसमा चाहिँ हामीले मात्रै कोसिस गरेर पनि सबै कुरा भएन। अब नेपालको कमी कमजोरी मात्रै नभनौँ, 2072मा त्यो जुन भूकम्पले भत्काएको थियो त्यो टाइममा पनि धेरै जान सकेन। त्योभन्दा अगाडि देशको अब के अरे हालत त्यस्तैले पनि जान सकेन। त्यो भूकम्प पछाडि पनि जति पनि नेपालको त्यो गुणस्तरीय उसमा भएको चिजहरू समयमा मर्मत गर्न सकेन। अब त्यो कमीले गर्दाखेरि धेरै नेपालीहरू कम, सरी जापानिजहरू चाहिँ कम अहिले भइरहेको छ। अब यसलाई चाहिँ अहिले अब म अहिले हरेक महिना जस्तो नेपालमा गइरहेको छु।
हजुर।
नेपालमा जाँदाखेरि नेपालको पनि बिस्तारै सुधार भएको देखिरहेको छु। त्यसले गर्दाखेरि हामीलाई पनि अलिकति के अरे छातीमा हात राखेर जापानिजहरूलाई चाहिँ नेपालको बारेमा प्रमोसन गर्न अलिक ढुक्क हुँदै आएको छ है। र मेरो आशा छ कि यो 2020 भिजिटलाई चाहिँ एक वर्षलाई सीमित नराखिकन यसलाई 5 वर्ष 10 वर्ष भन्ने तरिकाले लामो समय लिएर जाने हो भने हामीले यो 4-5 वर्षभित्र हरेक वर्ष 40,000 भन्दा बढी जापानिजहरूलाई के अरे नेपालमा छिराउन सकिन्छ कि भन्ने आश लिएको छु।
जापानीहरूलाई चाहिँ नेपालको पर्यटन प्रवर्धन गर्दाखेरि अथवा नेपालको बारेमा बताउँदाखेरि के कुराहरूले चाहिँ बढी अट्र्याक्सन गर्छ, उनीहरूलाई चाहिँ नेपालको के कुरामा चाहिँ बढी चाख लाग्छ?
नेपाल र जापान भनेको पहिला पहिलादेखि एकदम के अरे मित्रता गाँसेको देशमा पनि पर्छ हेर्नुहोस् है। एउटा अब के अरे किङडम कन्ट्री जापान पनि हो। अहिले तपाईँको कति 63 वर्ष 64 वर्ष भयो के अरे यो के सम्बन्ध भन्छ नि, मैत्रिक सम्बन्ध जोडेको पनि दुई देश हजुर जोडेको पनि के अरे 63-64 वर्ष भइसक्यो।
दुई देश बीचको मैत्रिक सम्बन्ध। हजुर।
मेन जापानिजहरूले पहिला पहिला भन्नु पर्दाखेरि अब यो के अरे टिबेटमा जाँदाखेरि एकजना के अरे लामाले, लामा भनौँ न हाम्रो नेपालीमा, एउटा गुरु चाहिँ नेपाल हुँदै गएको चाहिँ पहिलोचोटि भनेर सुन्छु। तर अहिले आएर त्यो नभइकन जापानिजहरू यहाँ जापानमा जस्ट हाइकिङ बाहेक उनीहरूले केही गर्न सकिँदैन थियो भने नेपालमा गएर ट्रेकिङ, अब म अझ एक दुईजनाको नाम लिन्छु, हाम्रो के अरे मेयर युइचिरो साङ भयो, के अरे नोगुची साङहरू वासेदा दाइको नोगुची साङहरू भयो, उहाँहरूले गर्दाखेरि चाहिँ धेरै यङ जेनेरेसनलाई पनि चासो बढ्दै गएर अब एक त अब कुनै पनि देशमा गएर हामीले भन्न सक्ने के अरे ठोकेर भन्न सक्ने भनेको नै संसारको 8वटा अग्लो हिमालमा 7वटा त नेपालमै छ। अब जापान पनि बुद्धिस्ट नै हो, हजुरलाई थाहा भएको कुरा हो। त्यो हिसाबले पनि अब के अरे हाम्रो गौतम बुद्ध जन्मेको पनि नेपालमै भयो। र त्यो बाहेक कति कुराहरू सबैले अर्ग्यानिक भन्छ नि, तपाईँको रियल भर्जिन अर्ग्यानिक भनेको नेपालमा पाइन्छ हेर्नुहोस्, किनभने त्यहाँ माटो नै अर्ग्यानिक छ। यो बुझ्नेहरू हामीले राम्रोसँग प्रमोसन गर्नु सक्यो भनेदेखि त अहिलेको 21 सेन्चुरीमा तपाईँको त्यो जस्तो भर्जिन एरिया अरू ठाउँमा नपाउन पनि सकिएला। यो कुराहरू जापानिजहरूले बिस्तारै बुझ्दैछ र बिस्तारै बिस्तारै के अरे नेपालतिर जाने बाटो पनि बढिरहेको छ। हजुर
पछिल्ला दिनमा नेपाल सरकार र जापानको सरकारी निकायका सम्बन्धित व्यक्तिहरूसँगको एक किसिमको त्यो समन्वयकारी भूमिकामा पनि तपाईँको अग्रसरता देखिराखेका छौँ हामीले, होइन? यो पर्यटन वर्ष 2020 को लागि चाहिँ नेपालले अहिले गरिराखेको तयारीले जुन जापानमा प्रवर्धन गर्ने अथवा गर्नुपर्छ भनेर हामीहरू लागिराखेका छौँ नि, यसले हामीलाई कतिको सपोर्ट गरेको छ अथवा त्यो तयारी कतिको पर्याप्त भइरहेछ?
हो हजुर। जापानले भन्नुपर्दाखेरि नेपाललाई साउथ एसियाको अरू देशको दाँजोमा नेपालले धेरै माया गर्छ। साउथ एसियामा थाहा छ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, माल्दिभ्स, नेपाल भयो भनौँ न हजुर। त्यसमा त्यो बिचमा नेपालले धेरै माया गर्ने देश हो। तपाईँ जाइकाको रेकर्ड हेर्नुभए पनि धेरै नै के अरे हेल्प पनि गरिरहेको छ। अब के अरे दुर्भाग्य कस्तो छ भने मेन कुरा हाम्रो प्रिपेयर कमी छ। जापान सरकारले अस्ति म जाइकामा गएको थिएँ, जाइकाले के भन्यो भने हजुरहरू त अलिकति चाइनाको पछाडि लागेको छ भने जस्तो अलिकति त्यो नेगेटिभ टाइपको कुरा गर्नुभएको थियो। अनि जापानले तपाईँको भूकम्पको टाइममा कति हेल्प गर्नुभयो हजुरलाई थाहा भएको कुरा हो यो। अब अहिलेसम्म ओडिआईले पनि कति हेल्प गरिरहेको छ र कति गरेको कामहरू एकदम सफा राम्रो तरिकाले टाइममा पुरा गरिरहेको छ। अब यस्तो के अरे गर्ने जापानलाई चाहिँ हामीले अब कसरी welcome गर्ने भनेर हामीले सिक्नुपर्ने कुरा हो। हेर्नुहोस्, अब कुनै पनि देशमा अब पर्सेन्टेजको रूपमा हेर्ने हो भने हामी जस्तै 50-60 नाघेको उमेर भएको मान्छेसँग नै अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, यङ टाइममा त पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, फ्यामिली पाल्नु पऱ्यो, गाह्रै हुन्छ। अब जो घुम्न जान्छ त्यो मान्छेले सुविधा भएन भने उसले जो पनि मान्छेले सुविधै खोज्ने हो। त्यसको लागि मैले डाइरेक्ट नारितासँग फ्लाइट भयो भने अहिलेभन्दा डबल जापानिजहरूलाई चाहिँ भित्र छिराउन सकिन्छ भनेर मैले नारिताबाट फ्लाइट गर्नु पर्छ भन्ने पहल पनि गर्दै आएको हो। अब बुढाबुढी हुन्छ तपाईँको 15-16 घन्टा लागेर 20 घन्टा लागेर चाहिँ नेपाल जानुपर्छ भने सजिलो छ, उनीहरू हवाई गएर आउँछ। यसरी अब उसलाई हिमाल हेर्नु मन लागेको थियो, अब आफ्नो के अरे फिजिकल्ली भ्याउँदैन भने त ऊ जाँदैन। यसको लागि चाहिँ हामीहरूले राम्रोसँग welcome गर्न सक्ने तयारी चाहिँ पुरा गर्नुपर्छ तपाईँको। त्यो भयो भने अब के अरे अस्ति भर्खर पनि नेपालबाट हाम्रो के अरे पर्यटनको सदस्य सचिवहरू आउनुभएको थियो। त्यसमा मैले एउटा के अरे हाम्रो खोमे पार्टीको चाहिँ चेयरम्यान लिडरको पार्टीमा उहाँहरूलाई प्रमोसन गर्न लगाएको थिएँ। धेरैले चाहिँ उहाँहरूले इच्छा राख्नुभयो हामी जान्छौँ, जो कि यो पार्लियामेन्टको त्यो के अरे मैत्री अध्यक्ष हुँदो रहेछ हाम्रो निकायसँग भन्छ, अनि के अरे त्यसको भाइस चेयरम्यान चाहिँ साहित्यसँग भन्छ। उहाँहरू पनि हामी डाइरेक्ट फ्लाइट भए पनि जान्छौँ, नारिता एयरपोर्टको साउले पनि डाइरेक्ट फ्लाइट भए पनि जान्छौँ। यस्तो म धेरै बाटो सुनिरहेको छु। डाइरेक्ट फ्लाइट भयो भने तपाईँको 7 घन्टामा पुग्छ भने अहिले त तपाईँको एउटा के भन्न मन लाग्छ भने मान्छेलाई सबै कुरा भगवान्ले दिएको छ, एउटा कुरा दिएको छैन तपाईँको, एउटा कुरा जस्तोको त्यस्तै छ। पहिला सेन्चुरीदेखि अहिले 21 सेन्चुरीसम्म पनि त्यही भएको त समय हो। हेर्नुहोस्, 24 घन्टा हो, 12 महिना हो, 1 वर्ष हो, त्योभन्दा बढाएको छैन भने मान्छेलाई त गर्नुपर्ने काम त धेरै बढेको छ भने समयलाई धेरै ख्याल राख्छ जापानिजहरूले, त्यो हामीले पनि राख्नुपर्ने कुरा हो। त्यही भएकोले गर्दाखेरि यो उहाँहरूको समयमा ध्यानमा राखेर उहाँहरूले मात्र नभनौँ, कुनै पनि अस्ट्रेलियन होस् या अमेरिकन, युरोपियन जो भए पनि उहाँहरूको समयलाई ध्यान दिएर हामीले welcome गर्न सक्ने एउटा के भन्ने एउटा सिस्टम चाहिँ नेपालमा सुरु गर्नुपर्ने हुन्छ। जस्तै एयरपोर्टमा पनि एउटा भिसाको लागि धेरै लाइन बसिरहनु पर्ने हुन्छ। अब यो तपाईँको के अरे अहिले एउटा त्यो सिस्टम निकालेको रहेछ, एउटा मेसिन राखेर पासपोर्ट रिडिङ गरेर चाहिँ भिसा लगाउने, तर पैसा तिर्नलाई फेरि त्यतिकै लाइन बस्नुपर्ने। अनि फेरि त्यहाँ त्यो कमी कमजोरीहरू मैले यो चाहिँ हामीहरूले पनि सिक्नुपर्ने कुराहरू हो। मैले यसलाई कसैले कम्प्लेन गर्न खोजेको चाहिँ होइन, किनभने तपाईँको त्यहाँ आएर त्यो के अरे 60-70 वर्षको बुढाबुढीहरू 1 घन्टा लाइन बसेर चाहिँ तपाईँ वेट गर्नु पऱ्यो भने फेरि अर्कोचोटि आउँछु भन्ला, फेरि के अरे अर्कोचोटि साथीहरूले भन्दाखेरि चाहिँ नेपाल जानुहोस् भन्ला। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिएर अलिकति राम्रोसँग प्रमोसन गर्नु सक्यो भने एउटा के अरे जनता लेभलबाट पनि पोलिटिसियन लेभलबाट पनि अब नेपाललाई हुनुपर्ने हेल्प र यो 20 भिजिटको लागि चाहिँ 2020 भिजिटको लागि चाहिँ मैले बुझेअनुसार धेरै साथीभाइहरूले चाहिँ हेल्प गर्छौँ, प्रमोसन गर्छौँ भन्ने कुरा आइरहेको छ।
आदरणीय दर्शकवृन्द, तपाईँ nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.comमा आज हामी कर्पु शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँको यो लामो अनुभवले नेपालको पर्यटन, समग्र पर्यटन, हुन त हामी यतिखेर पर्यटन वर्ष 2020लाई केन्द्रमा राखेर कुराकानी गरिराखेका छौँ। 2020 मात्र होइन, नेपालमा हामीले भनिरहेका छौँ कहीँ सबैभन्दा धेरै प्रचुर सम्भावना छ भने पर्यटनमा छ र पर्यटनबाट नै समृद्धि प्राप्त गर्न सक्छौँ भनेर पनि नारामा हामीले बारम्बार भनिरहेका छौँ। र तैपनि यस्ता भ्रमण वर्षहरू मनाइराख्दाखेरि त्यो चाहिँ क्षणिक हुने र क्षणिक हुँदाखेरि पनि पूर्ण तयारी हुन नसक्ने, जसले गर्दाखेरि हामीले निर्धारित गरेको अथवा अपेक्षा गरेको नतिजा चाहिँ आजसम्म खासै प्राप्त गर्न सकेको हामीले देखेका छैनौँ। तर यो पटकको भ्रमण वर्ष चाहिँ त्यस्तो नहोस् भन्ने अपेक्षा हो हाम्रो। र यो कुराकानीलाई म फेरि पनि निरन्तरता दिन चाहन्छु। अघि हजुरले भन्नुभएको थियो नारिताबाट डाइरेक्ट फ्लाइट भयो भने जान्छु भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। एउटा भनौँ न सर्वसाधारण मात्र नभइकन एउटा कूटनीतिक लेभलमा बसेर काम गरिराख्नुभएका व्यक्तिहरू समेत जानको लागि तयार हुनुहुन्छ। यो भनिराख्दाखेरि अब आउने नारिताबाट चाहिँ डाइरेक्ट फ्लाइट हुने भन्ने समाचारहरू हामीले सम्प्रेषण गरिरहेका हुन्छौँ र धेरैले चासोका साथ हेरिरहेका हुन्छन्। के छ तपाईँले यसमा अलिकति संयोजनकारी भूमिका निर्वाह गरिराख्नु भएको हुँदाखेरि सोधेँ, कहिलेबाट आउने सम्भावना छ नारिता टु नेपाल फ्लाइट?
त्यो फ्लाइटभन्दा अगाडि म हजुरहरूलाई अलिकति एउटा के प्रश्न उठाउन चाहन्छु भने किन नारिताबाट भन्ने एउटा क्वेसन हुन सकिन्छ है। यसको लागि चाहिँ तपाईँको अब जति 90,000 93,000 नेपालीहरू छ त्यसको 60% ओभर यो खान्तो एरिया भन्छ नि, सातवटा के अरे जुन आठवटा के अरे प्रिफेक्चर पर्छ त्यो एरियामा बसोबास बढी छ।
हजुर हजुर
र जापानको जनसङ्ख्याको आधारमा पनि तपाईँको यो एरियामा अब के अरे टप त टोकियो वर्ल्डकै अहिले तपाईँको 1 करोड 30 लाख जति त यहीँ छ भनेपछि अब म चाहिँ सधैँ मैले के भन्ने गरेको छु भने जहाँ गेस्ट छ त्यहाँ पो के अरे कस्टमर जम्मा हुन्छ नि तपाईँको, जहाँ मान्छे छैन त कस्टमर जम्मा त हुँदै हुँदैन।
हो अवश्य
अब यो चाहिँ तपाईँको के अरे हुन त अब हामीलाई के अरे हानेदा पाएको भए अझै राम्रो हुन्थ्यो।
हो।
अब त्यो हानेदा अलि असम्भव भएकोले गर्दाखेरि नारिताबाट भए पनि मेरो हिसाबमा चाहिँ अब अरू कुनै एरियाबाट उडाउनुभन्दा नारिताबाट उडाएमा धेरै नेपाल एयरलाइन्सलाई फाइदा पनि हुन्छ र के अरे धेरै हामी तपाईँ हामीले नै भनौँ न अब के अरे 7 घन्टामा पुग्ने ठाउँमा चाहिँ 15 घन्टा लगाउनु पर्छ भनेदेखि त हामीलाई नै अलिकति त्यो हुन्छ भने जापानिजलाई त हुने कुरा नै भइहाल्यो। र अहिले जुन अब समाचार त धेरै हेर्छु, मेरो विचारमा नेपाल एयरलाइन्स ध्वजवाहकको के अरे कुरा अनुसार मार्च महिनासम्ममा उडान हुन्छ कि भन्ने कुरा भइरहेको छ।
कस्तो छ तयारी? जस्तै इन्टरनली तपाईँले चाहिँ इन्टरनली पनि अलिकति देख्नु भएको कारणले गर्दाखेरि कस्तो भइरहेछ?
हजुर,
मार्चबाट चाहिँ उडान हुन सक्ने तयारी भएको छ?
के अरे जेक्याप भन्ने हुन्छ जापानको सिभिल एभिएसन, उहाँको अथोरिटी चाहिँ पाउँछ।
हजुर।
के अरे अब फुलफिल कस्टमर भरेर लिएर जाने कि नजाने भन्ने कुरा हुन्छ। अब त्यो खालि प्लेन उडाएर त भएन। अब त्यसमा चाहिँ के अरे नेपाल एयरलाइन्सले बरु अलिकति समय लिएर सोच्नुपर्ने चाहिँ म देख्छु। किनभने तपाईँको अब हुन त अहिलेको के अरे यो धेरै विदेशमा बस्ने नेपालीहरूले नेपाललाई माया गर्ने कारणले अस्ति अब चार्टर फ्लाइट एक दुईवटा उठ्दाखेरि पनि तपाईँको चढ्ने मान्छे 270 जना, पुर्याउने मान्छे 500 जना जम्मा भएको थियो त्यहाँ। म पनि हेर्न गएको थिएँ। त्यो माया भएकोले गर्दाखेरि पहिला पहिला अब सबैले युज गरिदिन्छ भन्ने आश राखेको छु। त्यो भयो भने अब प्लेन पनि खाली उड्न नपर्ला। अब त्यहाँ सिभिल एभिएसनबाट के अरे अथोरिटी चाहिँ पाउने, प्लेन खाली उडेर फेरि के अरे नेपाल एयरलाइन्सले चाहिँ के अरे घाटा बोक्नु पर्ने त्यो त राम्रो हुँदैन। त्यसैले खास पहिला चाहिँ जनवरीमा उडाउनु भन्ने कुरा उहाँहरूको थियो। त्यही अब ह्यान्डलिङ यता फ्युल यताउताको के अरे प्रब्लम समस्याले गर्दाखेरि चाहिँ मार्चमा भएको हो। अब मलाई जति लाग्छ मार्चमा उड्नु चाहिँ उड्छ। अब कुरा आयो कस्टमरको कुरा हो। अब यसमा अब तपाईँ हामीले पनि सक्दो प्रमोसन गरेर आफ्नो नेपाल राष्ट्रिय ध्वजवाहकलाई अलिक माया गरेर सबैले युज गरिदिनुहोस् भनेर हामीले प्रमोसन गरिदिनु पर्ने हुन्छ।
अलिकति यो जस्तै कस्टमरहरूको सवालमा अथवा भनौँ न यात्रुहरूको सवालमा चाहिँ नेपाल एयरलाइन्सले मार्केटिङ स्ट्राटेजी चाहिँ अलिकति सही रूपमा अपनाउन नसकेको हो। जस्तै तपाईँले अहिले भन्दै गर्दाखेरि जापानमै रहेका नेपाल रिलेटेड काम गर्ने ट्राभल एजेन्सीहरूले पनि धेरै गुनासो गरिरहेका हुन्छन्, मार्चबाट उठाउने त भनिराखेको छ, तर खै हामीलाई त काहीँ पनि थाहा छैन साँच्चै हो उठ्छ भनेर बेला बेला प्रश्न गरिराख्नु भएको हुन्छ कि।
हजुर, अब यो त खास हो भने यदि म नेपाल एयरलाइन्स हो भने मेरो प्रिपेयर गर्ने तरिका हजुर हजुर हो होइन, प्रिपेयर गर्ने तरिका अलग्गै हुन्थ्यो।
एउटा एज अ व्यावसायिक रूपमा पनि भनौँ न।
अब यो एक त अब तपाईँ कस्तो जापान भनेको राष्ट्र नै अब भाषाले भनेको समयमा पुरा नहुन सक्ने एउटा देश पनि हो एक हिसाबले। किनभने अब अरू देशमा भने इङ्ग्लिसले काम चल्छ भने यहाँ फेरि भाषाले पनि कति काम चल्दैन। मैले धेरै साथीभाइहरू देखेको छु यहाँ आएर त्यो भाषाले गर्दाखेरि अलिक केही न केही मिसअन्डरस्ट्यान्ड हुन्छ भन्छ तपाईँको। मै भन्ने पर्फेक्ट भाषा बोल्छु भने पनि अहिले म जुन नेपाली भाषा बोलिरहेको छु म आफूलाई नै उ छैन कि कन्फिडेन्ट छैन कि म राम्रो बोलिरहेको छु कि बोलिरहेको छैन भन्ने कुरा। त्यो हामी नेपालीले जापानिज भाषा सिकेर कन्फिडेन्टली म के अरे 100% गर्छु भनेको एकदमै कम होला कि त्यसमा केही न केही मिसअन्डरस्ट्यान्ड भइ नै हाल्छ। त्यही पनि भएकोले गर्दाखेरि उहाँहरूको अलिकति लेट भएको र अलिकति बुझ्नुपर्नेको उहाँहरूले के बुझ्नुपर्ने हो भने अब विदेशतिर लागिसकेपछि त इन्टरनेसनलको त एउटा रुल हुन्छ, कल्चर हुन्छ, योहरू चाहिँ अलिकति बुझ्नुपर्ने हो। त्यो मलाई पनि लाग्छ तपाईँको उहाँ त्यो बुझेर उहाँहरूले काम अगाडि बढाउनु पर्ने हो। हजुर
अब अन्त्यमा हामी जापानमा रहेका समग्र नेपालीहरूले के गर्ने, कसरी हेल्प गर्ने, जुन तपाईँको आफ्नो आइडिया आफूले अहिलेसम्म भोग्नुभएको देख्नुभएको त्यो अनुभवका आधारमा भन्नुपर्दा हामीले के गर्यौँ भने साँच्चै पर्यटन वर्ष र पर्यटन वर्षभन्दा पछाडि पनि लङ टर्मका लागि जापानी नागरिकहरूलाई नेपाल घुम्नका लागि पठाउन सकौँला।
हजुर हजुर। अब सिधा उडानको कुरा त अहिले हाम्रो भइहाल्यो। अब तपाईँको कस्तो हो भने हामी नेपालीहरूले अब अलिकति के अरे कस्तो भइरहेको छ भने अहिले हालसालै आज मात्रै हो, आज के अरे डिसेम्बर 12 हो नि, आजको मर्निङ फुजी टेलिभिजनको न्युजमा नेपालमा एकजना के अरे सभासद थुनेको कुरा दिएको थियो।
हजुर, डिसेम्बर, हजुर।
हजुरले हेर्नुभयो, हेर्नुभएको भएन, याद भएन।
हजुर हजुर,
यो के थियो भने के अरे त्यो बम बनाएको, बम बिचमै पड्केर चाहिँ के अरे अरू मान्छे मरेको, फेरि त्यसले गर्दाखेरि पावर लगाएर अरू के अरे आफन्तहरू पनि मारेको भन्ने कुराहरू यस्तो चाहिँ आउट भएको थियो।
हो हो हो
यस्तो नेगेटिभ कुराहरू चाहिँ हामीले सकेसम्म छोड्न भएन जापानमा। हामीभित्र जे छ त्यो अलग्गै कुरा हो। अब पाहुनाहरूको अगाडि त जे जस्तो भए पनि हामी कतै जाँदाखेरि अलिक फिट भएर जान्छौँ नि, त्यो तरिकाको कुराहरू चाहिँ एक एकजना जति पनि हामी यहाँ के अरे विदेशमा बसोबास गर्ने नेपालीहरूले अपनाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
हो
त्यो भयो भने बल्ल उहाँहरूलाई एउटा पोजिटिभ वे उहाँहरूले हेर्न सक्नुहुन्छ। नेगेटिभ वे हेर्ने बित्तिकै तपाईँ कुनै राम्रो काम छ भने त्यसलाई के अरे ठुलो पार्नलाई समय लाग्छ भने नराम्रो काम त झरझुटी तुरुन्तै हुन्छ हेर्नुहोस् है।
हो।
त्यो चाहिँ हामी नहोस् भन्न चाहन्छु र नहोस् पनि। यो चाहिँ प्रत्येक नेपालीले गरिदिनु भयो भने र गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्छु।
र अन्त्यमा नेपाल एयरलाइन्ससँग तपाईँ नजिक पनि हुनुहुन्छ, एयरलाइन्सका कतिपय भनौँ न जापान हेर्ने व्यक्तिहरूसँग उहाँहरूलाई सहजीकरण पनि गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ कसरी अगाडि बढिदिनु भयो भने भनौँ न चाँडै नै Narita to Nepal Kathmandu direct flight होला र पर्यटन वर्षलाई पनि हेल्प होला, के छ, के गर्नु पर्ला? अथवा भनौँ तपाईँले भेटेर त प्रत्यक्ष त भनिराख्नु भयो होला, तैपनि अलिकति सार्वजनिक रूपमा भन्दाखेरि उहाँहरूलाई पनि ए त्यहाँ चाहिँ साँच्चै गर्नुपर्ने रहेछ भन्ने फिल पनि होस् र हामीले पनि थाहा पाऊँ।
ए हजुर, उहाँहरूले यो कुरा लगभग लगभग थाहा पाइसक्नु भएको छ। अब किनभने नारिताबाट उडाउनु पर्दो रहेछ भन्ने कुरा। अब यसपालि के अरे ओसाकामा पहिला 3 फ्लाइट उडाउँछु भन्ने कुरा थियो, उडाएको पनि थियो र त्यसलाई चाहिँ अब 2 फ्लाइटमा ल्याउनु पर्ने भयो। अब अलिकति सक्सेस भएन बिचमा, अब त्यो दसैँ तिहारले गर्दाखेरि अलिकति सक्सेस, त्यो फेरि प्लस पोइन्ट पनि भएको थियो। तर नारितामा त्यो हुँदैन, नारितामा त्यो हुँदैन। र के अरे उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने आखिर मैले त्यो समयको बारेमा फेरि दोहोऱ्याएको जस्तो कुरा हुन्छ। उहाँहरूले समयलाई ख्यालमा राखेर हिँडिदिएको भए, समयलाई ख्यालमा राखेर चाहिँ उहाँहरूले काम अगाडि बढिदिएको भए यो जनवरीमा उठ्थ्यो। उहाँहरूले त्यसमा चाहिँ के अरे अब कुन हिसाबले हेर्नुभयो मलाई पनि उहाँहरूले प्रष्ट रूपले बताउनुहुन्न। म चाहिँ के भन्छु भने अब नेपाल ध्वजवाहक भनेको चाहिँ तपाईँ हाम्रो सम्पत्ति हो एउटा हिसाबले, नेपाली जनताको करले किनेको प्लेन हो नि त्यो त। अनि त्यो घाटामा गएको भनेको त नेपालीले घाटा खाने कुरा हो नि, नेपाली जनताले घाटा खानुपर्ने कुरा हो नि, त्यसले किन घाटामा पठाउने? त्यो के अरे त्यो हिसाबले हेर्ने हो भने तपाईँको अहिले अब 14वटा फ्लाइट उडाउनु पाउँछ, जुन जेक्याबले यो अथोरिटी दिन्छु भनेको छ, त्यो भित्र सबभन्दा पर्ने नारिता र हानेदा बाहेक त अरू त वही देखिँदैन मैले, किनभने अब जनसङ्ख्याको आधारले पनि। र उहाँहरूलाई चाहिँ अब मैले अब यही अहिलेकै के अरे हाम्रो नेपाल पोस्टबाटै भन्नु पर्दाखेरि चाहिँ राम्रोसँग समयलाई बुझेर समयको सदुपयोग गरेर उहाँहरूले अलिकति अगाडि बढाइदिने हो भने जनवरीमै उडाउनु सक्थ्यो पनि होला।
अब सकेन, अब मार्चमा हामी गर्छौँ
अब मार्चमा अब हुन्छ, अब मार्चमा हुन्छ तपाईँको। यसको लागि पनि मैले अब के अरे साथीभाइको हिसाबले अलिकति अब म नेपालीको नाताले चाहिँ हेल्प गर्दाखेरि चाहिँ अब यो समयमा यो यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, अब त्यो कहाँबाट फ्युल के अरे गर्ने, कहाँबाट ह्यान्डलिङ गराउने, क्याटरिङ कसलाई गराउने भन्ने अब सल्लाह सुझावहरू चाहिँ त उहाँहरूले सोधेको खण्डमा मैले चिनाइदिएको पनि छु, के अरे बुझाइदिएको पनि छु। हजुर हजुर हजुर,
र थप पनि गर्नुहुन्छ भन्ने हो। हुन्छ, अब यहाँसँग त थुप्रै कुराहरू कुराकानीहरू गर्न जरुरत छ भन्ने लाग्छ। तपाईँसँगको अनुभव, तपाईँले यो जुन अध्ययन गर्नुभयो, जुन व्यवसाय गर्दाखेरि धेरै कुराहरू यहाँ सिक्नुभयो, त्यो कुराहरू हामीले यहाँ सबै बताउन पायौँ भने हाम्रा दर्शकहरू धेरै लाभ लिनुहुन्छ भन्ने लाग्दछ। तर आजको लागि भने हामी यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ, फेरि अन्य विषयहरूमा थप कुराकानी गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओके, धन्यवाद छ, thank you. हजुर।
दर्शकवृन्द, आजको लागि भने हामी यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछौँ। हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ भने हामीलाई तपाईँले जुन माध्यममा हेर्दै हुनुहुन्छ, फेसबुक लाइभमा हेर्नुहुन्छ भने त्यहीँ कमेन्ट गर्न सक्नुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा कमेन्ट गर्नुहोस् र सँगसँगै हामीलाई तपाईँले हाम्रो वेबसाइटमा हेर्दै हुनुहुन्छ www.nepalnewspost.com हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले audiogautam@gmail.com पनि प्रत्यक्ष रूपमा मेल पनि गर्न सक्नुहुन्छ। आजको लागि भने हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम अर्को कुराकानीसम्मको लागि बिदा माग्छु। नमस्ते।